यसरी इस्ट जोनको पछाडिको भागको सिलिङमा पनि रङ लाग्न सुरु भइसकेको छ र अब यो चाहिँ आजसम्ममा सम्पूर्ण कलरिङको काम सकिन्छ भने पछाडिको भाग पनि अब चाँडै नै कम्प्लिट हुने देखिसक्यो। रङ लगाएपछि यहाँको सरसफाइ लगायत अन्य कामहरू बाँकी हुन्छ, त्यो भनेको एक दुई दिनको काम हो। साथीहरू, अहिले यो जुन पछाडि इस्ट जोनको पछाडिको भागमा चाहिँ यसरी कलर लाउनलाई डब्बा कलरहरू ल्याएर राखिसकेको छ भने केही भागमा चाहिँ कलरिङ सुरु पनि भइसकेको छ, हामीले देख्न थालेका छौँ भने तपाईँहरूलाई देखाउनेवाला छु यहाँनिर कलरिङको काम कति भयो भनेर। यो निकै खुसीको खबर हो। अहिले हामीले देखिरहेको यो इस्ट जोनको पछाडिको भूभागमा चाहिँ कलरिङको काम सुरु भइसकेको छ। यसमा चाहिँ पुरै व्हाइट लाउने कुरो आइरहेको छ भने सेतो सुन्दर दृश्य पछाडिको भागमा पनि अब हामीले देख्न पाउनेछौँ। अगाडिको रङ्गीचङ्गी दृश्य जुन पाँचवटा कुर्सीका कलरहरूको साथमा चाहिँ हामीले यो पछाडिको भूभागमा यसरी चाहिँ सेतो खालको राम्रो प्रपर स्टेडियमको कलर चाहिँ पाउनेवाला छौँ भने यसरी रङको काम सुरु भइसकेको छ। इस्ट जोनमा सिलिङतर्फ रङ पनि लाग्न थालिसकेको छ, हामीले देख्न सक्छौँ यहाँ यसरी। भने आजै दिनभरिमा यी रङका काम चाहिँ सकिने खालको दृश्य देखिसक्यो। अहिले यतापट्टि चाहिँ यो प्यानल फाउन्डेसनको निर्माणका लागि केही ठाउँहरू कम भएका कारणले चाहिँ यसको यसरी डोजरद्वारा खाली ठाउँमा सारेका छन् भने अब यो सारेका जुन प्यानल फाउन्डेसन छन्, यो प्यानल फाउन्डेसनहरूलाई चाहिँ अब केही दिनमा चाहिँ जडान प्रक्रियामा पनि अगाडि बढाइन्छ भन्ने कुरा छ। तर आज यो काम चाहिँ जुन ठाउँहरू खाली गर्ने र यसमा चाहिँ अर्को प्यानल फाउन्डेसनको कामहरू सुरु गर्नलाई यो डोजरद्वारा यसरी चाहिँ प्यानल फाउन्डेसनलाई एक ठाउँबाट अर्को ठाउँमा सारेको भन्ने जानकारी आइसकेको छ। अहिले साथीहरूलाई यो पावर हाउसको डन्डे बान्ने ठाउँतिर लगेर देखाउँदैछु। जुन चाहिँ हाम्रो बिम ढलान सके लगत्तै यसमा यसरी डन्डे बान्ने काम सुरु भएको थियो, त्यो अब अन्तिम अन्तिम चरणमा आउन थालिसकेको छ। यतापट्टि निकै बाक्लो डन्डी बान्ने कामहरू भइसकेका छन् भने अब यता जुन एउटा पार्ट छ त्यसमा चाहिँ केही डन्डी बान्ने काम अझ बाँकी छ र यो आज दिनभरिमा सबै डन्डी बान्ने प्रक्रिया अघि बढ्ने जस्तो पनि देखिसकेको छ र यो भए लगत्तै चाहिँ फेरि साइडमा केही फर्माहरू राखेर यसको चाहिँ फ्लोर ढलानको प्रक्रिया अगाडि बढाइन्छ। यो फ्लोर ढलान सकिएपछि चाहिँ यसमा कुनै खालका कामहरू हुनेवाला छैनन्। यसमा चाहिँ अनि ट्रस्टका कामहरू चाहिँ अगाडि बढाइन्छ। ट्रस्ट बने सँगसँगै अब हामीले चाहिँ जुन जेनेरेटर महिनौदेखि यता वेयर हाउसको साइडमा बसिरहेका छन् त्यो जेनेरेटरलाई चाहिँ जडान गर्ने प्रक्रिया अघि बढेको हामीले देख्न पाउनेछौँ भने तार केबल टेस्टिङका कामहरू भइसकेका छन्। अहिले यहाँनिर केबल टेस्टिङका सम्पूर्ण प्रक्रिया अघि बढिरहेका छन् भने केबलमा यसरी चाहिँ अङ्कित पनि गरेको पाइसकेको छ। यहाँनिर साथीहरूले कतिको देख्नु भएको छ या छैन, अहिले यसरी चाहिँ केबलमा प्लास्टिक र कागजद्वारा अङ्कित गरेर यहाँनिर कोडिङहरू कुन ठाउँको हो, कुनबाट बनेको हो, यस्तो खालको चाहिँ एउटा कोडिङको प्रक्रिया अगाडि बढाइसकेको छ। देख्न सक्नुहुन्छ FL05B यो चाहिँ कुन पावर बिमको हो, कुन बेसको हो भनेर यसरी चाहिँ अङ्कित गरेको पनि देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, टियु मैदानको 174औँ दिनको अपडेटमा तपाईँहरूलाई स्वागत गरेँ। अहिले देख्न सक्नुहुन्छ हामीले यो जुन प्यानल फाउन्डेसन छ, प्यानल फाउन्डेसनलाई चाहिँ यसरी डोजरद्वारा सारिसकेको छ भने अब यसको पनि केही दिनमा चाहिँ यो बेसमा राख्ने काम चाहिँ सुरु हुन्छ। यसलाई अब खनेर हाइमास्ट फाउन्डेसनको बेसमा राख्ने र प्यानल बक्सद्वारा जडान गर्ने प्रक्रिया चाहिँ अब केही दिनमा सुरु हुने देखिसकेका छन् भने अहिले यतापट्टि प्यानल फाउन्डेसनका अझ पनि धेरै कामहरू भइरहेका पाइरहेका छौँ र जुन चाहिँ निर्माण सम्पन्न यी प्यानल फाउन्डेसनहरूका चाहिँ अहिले यताबाट ठाउँ ठाउँमा लगेर राख्ने प्रक्रिया सुरु भएको देख्न पाइरहेका छौँ। अहिले हामीले ब्लक ए को जुन पाइलिङ क्यापको ढलान थियो त्यो पछाडि चाहिँ यसरी माटो फिलिङको काम देखिरहेका छौँ भने दुईटा डोजरद्वारा आज पाइलिङ ढलानमा माटो हाल्ने र बाटो निर्माणको काम गर्नलाई यसरी चाहिँ बिहानदेखि नै डोजरलाई चलाइसकेका छन् भने जुन सेफ्टी पाइलिङको ढलान हुनुपर्ने थियो त्यो चाहिँ आजसम्म पनि भइरहेको छैन। हामीले सम्भवतः यो आज देख्ने भन्ने आश चाहिँ राखेका छौँ, तर यो जुन ढिलाइ भइरहेको छ त्यो अर्थमा आज पनि होला या नहोला भन्ने अन्यलमै बस्न परिरहेको छ भने कुर्सीका कामहरू चाहिँ आज पनि भइरहेका छैन। जुन सरसामग्री कम्प्लिट नआएका कारणले आज कुर्सीका कामहरू केही पनि नभएको देख्न पाइरहेका छौँ। साथीहरू, यता एफ ब्लकदेखि सम्पूर्ण कुर्सी जडानको काम चाहिँ सकिसकेको छ। निकै सुन्दर देखिन थालेका यी ब्लकहरू, यी प्याराफिटहरूमा रेलिङका केही कामहरू, रेलिङ टल्काउने कामहरू चाहिँ अहिले पनि बेला बेलामा भइरहेको देखिन्छ भने अरू सम्पूर्ण काम चाहिँ सकिसकेका छन् यी ब्लकहरूमा। भने अहिले काम भएको भनेको चाहिँ जुन बाटोको काम छ, एउटा बाटोको काम अझ पनि गर्नुपर्ने छ र यो जुन बी ब्लक छ, बी ब्लकमा चाहिँ कुर्सी जडानको काम चाहिँ अझ धेरै नै बाँकी छ। बी र एमा चाहिँ कुर्सी लगभग बीको एक सेगमेन्टमा चाहिँ अलिअलि कुर्सी जडान भइसक्यो भने बीको अर्को सेगमेन्टमा चाहिँ कुर्सी जडानको प्रक्रिया निकै नै बाँकी छ। एमा पोइन्ट दिने कामहरू अझ पनि बाँकी छ, कुर्सीलाई पोइन्ट दिने कामहरू बाँकी देखिएको छ भने यता ए पछाडि चाहिँ आज एउटा डोजरले मिरर पाइलिङको जुन स्लोप छ त्यसमा चाहिँ माटो फिलिङको काम गरिरहेको छ भने अर्को कुनापट्टि चाहिँ यो रिङ रोडका लागि यसरी बाटो बनाउनलाई चाहिँ लागिरहनुभएका छन् डोजरका साथीहरू। भने यसरी घुमेर हेर्दाखेरि चाहिँ अब यो जुन साइडको ढिस्कुरो छ, यो ढिस्कुरोलाई पनि अब व्यवस्थापन प्रक्रियातिर अगाडि बढाउने छ। केही दिनमा चाहिँ यसको माटोहरूलाई चाहिँ जुन खाली भूभागहरू छ त्यसमा लगेर राखिन्छ भने यतापट्टि हामीले यसरी चाहिँ समाएको देखिसकेका छौँ। यो जुन ब्लक इस्ट ब्लकको तल्लो भूभागमा सरसफाइको कामहरू चाहिँ निकै राम्रो भइरहेको छ भने आज इस्ट ब्लकको पछाडि भागमा कलरिङको काम सुरु भइसकेको छ। तपाईहरुलाई कलरिङको काम पनि म एकैछिनमा चाहिँ देखाउने छु। कलरिङको काम सुरु भइसकेको छ, निकै खुसीको खबर हो यो। अगाडि भागमा यस्तो रङ्गीचङ्गी दृश्य देखिँदा पछाडि चाहिँ फुक्का हुनु नराम्रो थियो, त्यही अर्थमा चाहिँ अहिले कलरिङको काम सुरु भएपछि चाहिँ अब अगाडिबाट रङ्गीचङ्गी, पछाडिबाट पनि रङ्गीचङ्गीको अवस्थामा चाहिँ हामीले यो जुन इस्ट जोनलाई देख्न पाउनेछौँ। केही दिन अगाडि चाहिँ यहाँको ग्रास कटिङको कामहरू भएको थियो भने अहिले ट्यु मैदानमा पूर्ण ग्रास चाहिँ बढिसकेको छ। यसरी देख्न सक्नुहुन्छ, दुबो भन्दा पनि एक किसिमको यो अर्कै खालको घाँस जस्तो खालको एउटा यसरी बाक्लो बाक्लो घाँस चाहिँ बढिसकेको छ भने अब यसको फेरि एक दुई दिनमा कटिङ प्रक्रिया फेरि सुरु हुनेवाला छ। अहिले पिच निर्माणतर्फ कामहरू भइरहेको दिनौमा हामीले 2-3 दिनसम्म रेगुलर चाहिँ पिच निर्माणका कामहरू देखेका थियौँ भने अब फेरि चाहिँ एक दुई दिनमा यहाँनिर ग्रास कटिङका काम पनि अगाडि बढ्नेवाला छ। त्यसको दृश्य पनि साथीहरूलाई मैले देखाउने नै छु भने अहिले ट्यु मैदान दिन प्रतिदिन चाहिँ एक स्टेप जुन आफ्नो काम सकाउने समयको एक एक स्टेप अगाडि बढिरहेको छ र अब चाँडै नै यी सम्पूर्ण कामहरू चाहिँ सकिने देखिसकेको छ भने यसरी अरू ठाउँमा पनि अहिलेसम्म पनि प्लास्टर लगायत अन्य कामहरू चाहिँ भइरहेको हामीले देख्न पाइरहेका छौँ। एक साइडमा कलरिङको काम सुरु हुँदा अरू ठाउँमा चाहिँ अझ पनि प्लास्टर गर्दै गरेको देख्न पाइरहेका छौँ हामीले। भने माथि चाहिँ अहिले पनि केही खालका रेलिङ सरसफाइका कामहरू चाहिँ देखिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि ग्रिल यो जुन रेलिङ छ रेलिङलाई चाहिँ एकदम चिल्लाउने लगायतका अन्य कामहरू हामीले देख्न पाइरहेका छौँ दिनौँ रूपमा। साथीहरूलाई अहिले यो अगाडिको जोन पनि देखाइहालेँ। यसमा पनि अहिले दिनौँ रूपमा चाहिँ केही न केही खालका कामहरू निस्किरहेका छन्। सरसफाइ लगायतका रेलिङ सफा गर्ने काम अझ धेरै नै छ। रेलिङ सफा गर्ने काम चाहिँ अहिले सबभन्दा बढी यही कामहरू देखिरहेको छ। जताततै रेलिङ चिल्लाउने यस्तो कामहरू पनि यो जुन तल्लो भाग छ यसमा पनि अब केही दिनमा चाहिँ यी जुन माटाका ढिस्कुराहरू छ त्यसलाई समाएर एउटा खालको लेयरिङ पनि गर्छ कि भन्ने सोच छ। अब हेरौँ यसमा चाहिँ के गर्छ, तर अहिलेसम्म चाहिँ कुनै यस्ता खालका कामहरूको दृश्य देखिएका छैनन्। रेलिङ सफा गर्ने, कुर्सीका जुन फ्लोरहरू छ तल त्यो सफा गर्ने लगायतका अन्य सरसफाइका कामहरू चाहिँ अहिले हामीले चाहिँ यो इस्ट जोनमा देखिरहेका छौँ। आज पनि ग्राउन्डमा घाँस टिप्नको लागि चाहिँ यसरी ग्राउन्ड स्टाफहरू परिचालित हुनु भइसकेका छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यो जुन दुबोमा अनावश्यक जुन घाँसहरू छ त्यसको जुन एउटा प्रपर टिप्न पर्ने हुन्छ त्यसको लागि ग्राउन्ड स्टाफहरू लागिसक्नु भएको देख्न पाइएको छ। यता ट्रेनिङ ग्राउन्डतर्फ पनि केही चाहिँ मर्मतका कार्यहरू देखिरहेका छौँ। भित्री भागमा चाहिँ रोलरद्वारा यसरी सम्माउने कामहरू भइरहेका छन् भने यो बाहिरी भूभागमा चाहिँ यसरी खनेर एक खालको राम्रो अब एक्सटेन्डेड भर्जन अफ यो चाहिँ जुन पिच छ त्यसलाई चाहिँ निकाल्ने कामहरू हुन थालिसकेको छ। अहिले हामीले दैनिक जसो चाहिँ ग्राउन्डमा, ट्यु ग्राउन्डमा यसरी चाहिँ ग्राउन्ड स्टाफलाई देखिरहेका हुन्छौँ, जसले जुन दुबोमा भएका अनावश्यक घाँसहरू टिपेर चाहिँ पिचको राम्रो निर्माण गर्नलाई चाहिँ खटिरहनु भएको छ भने अब केही दिनमा ग्रास कटिङ टोली पनि हामीले यहाँ देख्नेवाला छौँ। आजलाई चाहिँ यसरी सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरू हाम्रो ग्राउन्डका जुन घाँसहरू छ अनावश्यक घाँसहरू टिप्न लागिसक्नु भएको छ भने अन्य दृश्यहरू हामीले अहिले यहाँनिर देखेका कुनै खालका अतुलनीय कामहरू त भएको छैन भने माथिल्लो भागमा चाहिँ अब वाल लगाउने फेन्सिङ जुन तार एउटा खालको रड राखेर त्यसमा चाहिँ जस्ताको बार बाँध्ने भन्ने खालको कुरा आएको थियो, जसलाई चाहिँ मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ कसरी चाहिँ यहाँनिर बार बाँध्ने कामहरू हुन्छ भनेर। यसरी चाहिँ अहिले जुन हाम्रो यो प्यानल फाउन्डेसन निर्माण भएको थियो त्यसको साइडमा अरू पनि प्यानल फाउन्डेसन बनाउनु पर्ने भएकाले चाहिँ यसरी डोजरद्वारा खाली ठाउँमा राखिसकेका छन् र अहिले यो जुन खाली भएको भाग छ यसमा फेरि अरू प्यानल फाउन्डेसनको कार्य निर्माण कार्य चाहिँ सुरु हुन्छ। जुन लामो राखेको अहिले 12-15वटा भन्दा बढी चाहिँ फाउन्डेसन बनिसकेका छन् र ती फाउन्डेसनले गर्दाखेरि अरू फाउन्डेसनमा स्पेस नभएका कारणले अहिले डोजरद्वारा यसरी चाहिँ फाउन्डेसनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम भएको छ। भने साथीहरूले अहिले पनि हिजो पानी परेको अवस्थामा यो चाहिँ जुन बेस बनाउन लागेको छ प्यानल फाउन्डेसनको साइडको, यो नबिग्रोस् भनेर चाहिँ यसरी त्रिपालले छोपेर राखेको छ भने अब केही घन्टामा चाहिँ यो त्रिपाल हटाउनेवाला छन् र केही दिनमा यी ग्राभेलहरूलाई चाहिँ त्यहाँ बेसमा राखेर रोलिङको काम पनि गराउनेछन्। यस्तै यस्तै अपडेट चाहिँ तपाईँहरूलाई मैले दिनौँ प्रदान गर्ने गरिरहेको छु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, मन परेमा केही सोध्न मन लागेमा कमेन्ट गरिदिएर चाहिँ साथ दिनुहोला भनेर आजको यो भिडियो यहीँ समाप्त गरेँ। सबैको दिन शुभ जाओस्। हस्, धन्यवाद।